हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my mini vlog। आफू मात्रै कति घुम्नु भनेर आज म तपाईँहरूलाई मसँगै भक्तपुर घुमाउने छु। दुईजना दाइहरू र म मिलेर लागे हामी भक्तपुर दरबार स्क्वायरतिर। दरबार स्क्वायर जाने मान्छेहरू त्यति धेरै त थिएन, तर पनि आफ्नै तालमा रमझम गर्दै थिए। खासमा हामी घुम्न भनेर हिँडेको, तर यहाँ सुटिङ पनि चल्दै रहेछ। त्यसपछि लाग्यो खुट्टालाई मात्र कति दुःख दिनु, आँखालाई पनि दुःख दिनु पर्यो भनेर सुटिङ हेर्न थाल्यो। सुटिङ हेर्दै जाँदाखेरि सबै कुरा ठिकै लाग्यो, तर हिरो चाहिँ म हुनुपर्ने के खासमा होइन, हिरोनीको छेउमा चट्ट लाएर यसरी नै हातमा समाएर घुमाउँदाखेरि कस्तो हुन्थ्यो होला है। तर मैले सोचेँ कि हिरो हुने लायकको म छँदै छैन। यो सुटिङको हिरो नभए पनि मेरो लाइफको चाहिँ म आफै हिरो हो है। यसरी आफूले आफूलाई नै मोटिभेट गर्दै भिडियो बनाउँदै थिएँ। बाजेले त नराम्रोसँग हेर्नुभयो त, के हो बाजे, नाति मन परेन कि क्या हो? सबै कुरा छोडिदिउँ, अब लागे हामी भक्तपुरको अर्ग्यानिक माल सामानहरू हेर्दै। नकिने पनि हेरेरै चित्त बुझाए हामीले चाहिँ। तपाईँहरूलाई मनपर्छ भने चाहिँ आवश्यकता अनुसार किन्न सक्नुहुनेछ। यसरी हामी गफ गर्दा गर्दै आइपुग्यो फाइनली दरबार स्क्वायर। मान्छेहरू त्यति धेरै त थिएन, तर पनि हामी आफैले रमाइलो गरेर चाहिँ दिन बिताए। आजको भिडियो यति नै। कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई।